नेपाली काँग्रेसले भोली शुक्रबारदेखि धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय भेलाको आयोजना गर्ने भएको छ। गत फागुन 21 गतेको निर्वाचनको समीक्षा, प्रदेश तथा स्थानीय जनप्रतिनिधि र पार्टीका विभिन्न तहका नेतृत्वबीच अन्तर्क्रिया प्रशिक्षण लगायतका कार्यक्रम हुने काँग्रेसले जनाएको छ। प्रदेश स्तरीय भेलाको पूर्व सन्ध्यामा शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा काँग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले सभापति गगन कुमार थापाको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश, जिल्ला र क्षेत्रीय समिति काँग्रेसबाट विजयी सङ्घीय तथा प्रदेश सांसद, स्थानीय जनप्रतिनिधिहरू लगायतको सहभागिता रहने जानकारी दिनुभएको छ। स्थानीय तहको अन्तिम बजेट आउने तयारीमा रहेकाले सो विषयमा समेत पार्टीले जनप्रतिनिधिहरूलाई आवश्यक सल्लाह सुझाव दिने उहाँले बताउनुभयो।
नेपाली काँग्रेस पार्टीले गएको फागुन 21 गतेको निर्वाचनको समीक्षा र त्यसको परिणाम र अब नेपाली काँग्रेस पार्टीले के के रणनीति अपनाउनुपर्छ भन्ने विषयमा पार्टीको केन्द्रीय नीतिका सन्दर्भमा पार्टीको सभापतिज्यूले स्वयंले उद्घाटन मन्तव्य र त्यसै गरी पार्टीका क्षेत्रीय सभापतिहरू, जिल्ला सभापतिहरू, उम्मेदवारहरूले निर्वाचनको परिणामका सन्दर्भमा हार जित, कहीँ विजय प्राप्त, कहीँ हार भयो सुदूरपश्चिममा, त्यसका बारेमा आफ्नो धारणा राख्ने र उहाँहरूले भावी रणनीतिका बारेमा पनि हामीले भोलि नै हामी यसका बारेमा कार्यक्रम पहिलो सत्रको सुरु गर्छौँ।
प्रदेश स्तरीय भेलामा प्रदेश सांसदहरू तथा स्थानीय तहका जनप्रतिनिधि र पार्टी नेतृत्वबीच अन्तर्क्रिया हुने उहाँले बताउनुभयो। भेलामा निर्वाचनको समीक्षा तथा आगामी दिनको रणनीतिबारे पनि तय हुने उहाँको भनाइ छ।
र 4 वर्ष, विगत 4 वर्षमा हाम्रा स्थानीय जनप्रतिनिधिले के गरे र पार्टीसँगको सम्बन्ध के थियो र सुशासनका सन्दर्भमा के छ, यसका बारेमा पार्टी नेतृत्वले सबै कुराहरूको धारणा बुझ्ने कुरा हुन्छ। र अबको यो अन्तिम बजेट, यो कार्यकालको प्रदेश र स्थानीय निकायको अन्तिम बजेट निकट भविष्यमा उहाँहरूले बजेटका सन्दर्भमा जे पार्टीको दृष्टिकोण, पार्टीको धारणाका बारेमा पनि पार्टीले उहाँहरूलाई निर्देशन दिन्छ र उहाँहरूले पनि आफ्ना धारणा राख्छन्।
पत्रकारहरूको एक जिज्ञासामा उहाँले सुदूरपश्चिम प्रदेश सरकार परिवर्तनको कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले एमालेसँगको सत्ता साझेदारी कायमै नै रहेको पनि स्पष्ट पार्नुभयो।
के हो भने नेपाली काँग्रेस पार्टीको यसमा आजका दिनसम्म, अहिलेको मितिसम्म, सेकेन्डसम्म हामी प्रदेश सरकारका बारेमा, प्रदेश सरकार परिवर्तन गर्ने अथवा यसलाई राख्ने विषयमा हाम्रो कुनै पनि छलफल बहसपातीको आन्तरिक रूपमा भएको छैन। भोलि सभापतिज्यूले प्रदेशका सांसद, केन्द्रीय समितिका नेताहरूसँग सहित राखेर भेटघाट गर्नुहुन्छ। यहाँको काम कारबाही सबै कुरा आगामी बजेटका बारेमा लिनुहुन्छ। बाँकी कुरा एउटा कुरा के हो भने नेपाली काँग्रेस पार्टीको गठबन्धन चाहिँ एमालेसँगै हुन्छ र गठबन्धन टुट्दैन भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
नेपाली काँग्रेसले सुदूरपश्चिम प्रदेश लगायत देशका सबै प्रदेशहरूमा कार्यक्रम आयोजना गर्ने जनाइसकेको छ।